हेलो हेलो, सम्पूर्ण साथीहरूमा चाहिँ नमस्ते अनि welcome छ है मेरो यो नयाँ भ्लगमा। आज हामी चाहिँ हाम्रो पोखरा रामबजार समाजको गेट टुगेदर पार्टी छ बेजिङ स्टोक भन्ने ठाउँमा, हो त्यता जान चाहिँ रेडी भएको छौँ होइन। त्योभन्दा पहिला चाहिँ यहाँ यो अल्टन भन्ने एउटा सानो टाउन छ, त्यसको छेउमा चाहिँ यहाँ ल्याभेन्डरको फिल्ड रहेछ होइन, ल्याभेन्डर फुलको फुल भएको ठाउँ। त्यहाँ गएर यसो एउटा दुइटा टिकटक बनाउने अनि त्यहाँबाट अनि उता पार्टीतिर जाने भनेर हामी चाहिँ निक्लेका छौँ होइन। सो आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ नै होला जस्तो छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ओके, किप वाचिङ। म निक्लिसकेँ होइन, भने मेरो मिसेस चाहिँ रेडी हुँदैछन्, निक्लिँदैछन्। गर्दाखेरि आज एकदम घाम चर्केको छ, वेदर भन्नुपर्दाखेरि एकदम घाम छ होइन। सो यो घाममा कसरी गर्ने हो त्यतातिर भिडियोहरू, हेरौँ कस्तो छ, कस्तो हुन्छ है। गर्मीले चाहिँ निकै सेस पार्ला जस्तो छ। ल अहिले म चाहिँ मेरो कारमा बसिराखेको छु, मिसेसलाई वेटिङ गरेको छु होइन। अब मिसेस आएपछि आउँदै हुनुहुन्छ है, अनि त्यहाँबाट हामी यहाँबाट मुभ हुन्छौँ। अघि मैले भनेको छु त्यो अल्टन भन्ने ठाउँमा जानु झन् झन् 30 मिनट जति लाग्छ यहाँबाट। अनि 30 मिनटपछि चाहिँ त्यहाँ पुगेपछि सबै ठाउँ घुमेर होइन, टिकटक बनाएर फोटो खिचेर अनि त्यहाँपछि हामी चाहिँ उता पार्टीमा जाने हो।
आटो कति तातो हो।
सो हेर्दै गर्नु होला, गाडी एकदम तातो छ। आजको टेम्परेचर 25 डिग्री छ होइन, त्यो भएर एकदम तातिरहेको छ। त्यो मैले एयरकन अन गरिसकेको छु।
कस्तो गर्मी भइहाल्छ मलाई त।
गर्मीको लागि चाहिँ उता फ्यानहरू आमा आमा प्रिपेरेसन चाहिँ कडा छ है उसको।
अलिकति
ल हेर्नु त,
अलिकति के अरे उ गरिहाल्यो भने मलाई त कस्तो गर्मी भएर पसिना आइहाल्छ है। आफू भने फाउन्डेसन पनि लगाउँदिनँ, सनक्रिम मात्रै लगाएको, त्यही भएर यो फ्यान किनेको ठिकै भयो।
कडा छ कडा।
साथीहरू हजुरहरूले पनि किन्नुहोस् है, मन लाग्यो भने एमाजोनमा पाइन्छ, टिकटकमा पनि बेचिरहेछन् साथीहरूले, तर मैले एमाजोनमा किनेको है, दामी छ यी।
ल कुरो यस्तो छ। ल ल अहिले हामी चाहिँ यता विन्चेस्टर टाउनतिर जाँदैछौँ होइन। यो बाटो चाहिँ एकदम साँघुरो बाटो छ। अनि मैले ड्राइभ गरिराखेको छु अनि मेरो मिसेस चाहिँ क्यामराम्यान हो आजको। धेरै टाढा छैन है विन्चेस्टर टाउन जानको लागि चाहिँ, यहाँ नजिकै छ, 5-7 मिनटतिर पुगिन्छ। घाम लागेको छ है, आकाशमा बादल पनि छ, तर टेम्परेचर चाहिँ एकदम हाई छ आजको, 23 डिग्री छ अहिले मेरो गाडीमा हेर्दाखेरि। बाहिर निक्ल्यो भने त यो 23 डिग्रीभन्दा धेरै छ है। हामी यताबाट जाँदाखेरि अलि नजिक हुन्छ भनेर यो बाटो जान लागेको, अलिकति त्यहाँ टाउनमा काम पनि छ, हो त्यो भएर है त।
बुढोले अहिले चाहिँ मेरो डिसिजन चाहिँ अर्कै भयो, आज गर्ने कुरा भोलि गरे नि हुन्छ भन्ने भयो र हामी चाहिँ सिधै के टावरमा जाने रे, लाभेन्डर फ्लावर हेर्न। के हो ठाउँको नाम?
अल्टन।
अल्टन भन्ने ठाउँमा जाँदैछौँ। आज हामी चाहिँ त्यहाँ गएर एउटा दुइटा टिकटक बनाउने अनि पोखरेली, रामबजारको पोखरेली पार्टी छ अरे। पोखरेली भन्नाले सबै चाहिँ होइन, रामबजारभित्र को को पर्नुहुन्छ उहाँहरूको भेटघाट छ अरे आज, त्यही भएर हामी पनि रामबजारको परियो, त्यही भएको हुनाले हामी पनि आज हिँड्दैछौँ बुढाबुढी अनि सबैजना रामबजारभित्र पर्ने को को हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू हजुरहरू पनि आउनुहोला, त्यही भेटघाट गरेर चिनजान गरौँला है त। हस् त, धन्यवाद। ल हेर्नुहोस् है त, आजभोलि चाहिँ एकदमै हरियाली, जतासुकै कति राम्रो बोट बिरुवाहरू फुल फुलेर, युकेमा त झार पनि फुल्छ भन्छन् होइन, झार पनि फुलेको हुन्छ, फुलै हुन्छ, तर यहाँ बाटो भएर बाटोतिर छैन, चौरतिर जाने हो भने चाहिँ झार पनि फुलै फुल भएर फुलिराखेको हुन्छ। अब यो हरियाली हुन चाहिँ धेरै छैन। यो अगस्त हो, सेप्टेम्बरको आखिरी आखिरतिर त फेरि सबै सुकेको जस्तै दाउरा मात्रै रहन्छ साथीहरू। अहिले चाहिँ निकै हरियाली देख्न पाइन्छ। त्यतिखेर चाहिँ सुकेको जस्तै देखिन्छ, तर चिसोले पातहरू झरेर सुकेको जस्तो देखेको हो। त्यो चाहिँ यो उस भएपछि समर लागेपछि फेरि त दाउरा जस्तो सुकेको देखेको रुखहरू सबै झ्याम्म पलाएर कति हरियाली हुन्छ। ल हेर्नुहोस् त है साथीहरू, राम्रोसँग हेर्नुहोला है। उताबाट डबल डेकर कोच आएको रहेछ, डबल। साथीहरू, अब हामी चाहिँ विन्चेस्टर टाउन छोडेर अल्टनतिर लाग्दैछौँ। अब धेरै टाइम लाग्दैन, छिट्टै पुगिन्छ। वहाँ पुगेपछि लाभेन्डरको फ्लावर हजुरहरूलाई पनि देखाउनेछौँ कस्तो हुने रहेछ भनेर है। अहिले पुगेपछि हेर्नुहोला कस्तो कलरको छ, के छ, कति छ, कति ठुलो एरिया छ, सबै हेर्न पाउने हुनेछ। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला है त। नमस्ते साथीहरू, बाटो हेर्नुहोस् त कति सफा, कति क्लियर, कति राम्रो हुन्छ। ल हेर्नुहोस् त,
बाटोको छेउछाउ।
ल हेर्नुहोस् त साथीहरू, झार पनि यस्तरी फुल्छ। अघि मैले युकेमा त झार पनि फुल जस्तै हुन्छ भन्थेँ नि, त्यसरी बाटोको छेउछेउमा यस्तरी फुल्छ नि त, हेर्नुहोस् त। तर अहिले त सिद्धिसक्यो, अर्कोचोटि देखाउँछु ल।
ल फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइपुगेका छौँ। I mean यो लेभेन्डरको फिल्डमा होइन। यतापट्टि हेर्नुहोस् भने यो सबै यो कार पार्कमा चाहिँ यो ग्राभल टाइपको कार पार्क रहेछ। जति पनि मान्छेहरू चाहिँ यहाँ त्यो लाभेन्डर फिल्ड हेर्न आउँछन् उनीहरूले चाहिँ यहाँ पार्क गर्ने। अनि यतापट्टि यो मेरो ब्याकमा भएको बिल्डिङ चाहिँ त्यो रिसेप्सन प्लस टिकट काउन्टर होला, अनि सप पनि त्यहाँ छ क्या हो। त्यहाँ गएर हामी टिकट काटेर अनि फिल्ड चाहिँ यतापट्टि छ होइन, उता ब्याकग्राउन्डमा, अनि त्यतापट्टि जाँदैछौँ है त। वेल, लेभेन्डरको फुल यही नै हो होइन। यता हेर्ने यसरी हो, मान्छेहरू चाहिँ फोटो खिच्ने अनि भिडियो बनाउने गरिरहेछन् यतातिर होइन। ऊ त्यतातिर मान्छेहरू हिँडेको देखिरहेछ। अनि यहाँ चाहिँ यो लेभेन्डर प्लस अनि अर्को यो पहेँलो पहेँलो छ उतापट्टि होइन, यो अरू नै फुल पनि हो। अनि यता मान्छेहरू चाहिँ यसरी भिडियो बनाउने के के गरिरहेछन् होइन। मैले भर्खर टिकट काटेको छु, यहाँ एकजनाको 5 पाउन्ड लाग्दो रहेछ होइन। भने यो चाहिँ नो इन्ट्री भनेको छ है। जाँदाखेरि यहाँको यो रिसेप्सन चाहिँ यो हो, टिकट काट्ने घर। अनि त्यहीँबाट काटेपछि त्यहीँबाट उतापट्टि जाने गेट छ अथवा डोर छ, त्यो डोर थ्रु the त्यो डोर भएर उतातिर जाने है, जाँदाखेरि फिल्डमा जाँदाखेरि। ल फुल चाहिँ यहाँबाट यसरी सुरु भएको छ होइन, उतासम्म सबै मजाले देख्न सकिन्छ होइन। मान्छेहरू फोटोहरू पनि खिच्दैछन् है। अनि भने अब यताबाट यसरी गयो भने चाहिँ उतापट्टिसम्म छ यसै, यो चाहिँ सानो रहेछ। अनि उतापट्टि फेरि अर्को छ, अहिले उतातिर पनि म देखाउँछु है त। अनि ल यसरी हो जाने, यस्तै छ। ल मजाको छ होइन, हेर्नुहोस् त कस्तो मजाको पर्पल कलरको दामी छ। ल म अहिले चाहिँ ठ्याक्क यो फुलको बिच बिचबाट हिँड्दैछु होइन। यहाँ यता वरिपरि, यता चाहिँ भन्दा यतापट्टि छ है। अनि यो लेभेन्डरको विशेषता के छ अरे भनेदेखि यो जति पनि यो फुल छ नि होइन, यो फुललाई बिस्ताराको तल राखेर, बिस्तारा मुनि राखेर सुत्यो भने चाहिँ जसलाई चाहिँ निद्रा लाग्दैन त्यो मान्छेलाई चाहिँ निद्रा लाग्छ अरे है। त्यो भन्ने सुनेको छु मैले, पक्का हो कि होइन। मलाई त फेरि अब ढल्ने बित्तिकै निद्रा लाग्छ, त्यो भएर मलाई चाहिँ यो कुरा लागु भएन।
तर कसलाई साथीहरूलाई चाहिँ तपाईँहरूलाई निद्रा लाग्दैन भने चाहिँ यसको फुललाई बिस्तारै मुनि राखेर सुत्नु होला, ट्राई गर्नु होला, सायद निदाउन सक्नुहुन्छ होला है। यस्तो मिठो बसाएको छ होइन। अनि यहाँ माउरीहरू पनि घुमिराखेको छ। गर्दाखेरि यो माउरीलाई टच गऱ्यो भने चाहिँ माउरीले चिल्न सक्छ। सो हामी चाहिँ अलिकति बी केयरफुल हुनुपर्दो रहेछ है यहाँ हिँड्दाखेरि चाहिँ। ल हावाले चाहिँ कस्तो मजाले हल्लाएको छ होइन। त्यो हावाले हल्लाउँदा चाहिँ कस्तो मजाको देखिँदो रहेछ है। ल हेर्नु त है, दामी देखिएछ। ल साथीहरू तपाईँहरू पनि आउनु होला है। यो भन्नु त्यहाँतिर एक्सप्लेनेसन गर्दैछन् कोही कोही यसैले।
म गीत निकाल्छु र सरर हिँड्छु क्या त नाच्ने साथी।
अहिले यहाँनिर मान्छेहरू हिँड्दै पनि छन् होइन। ऊ यो यतापट्टि सुरु भएको, अनि यहाँ एउटा बाउन्ड्री छ, यो हेजरो लाइन होइन, यो उसको बुच के के भन्छ यस्तोलाई होइन, हेजरो नै भन्छ इङ्ग्लिसमा, तर नेपालीमा ठ्याक्कै भन्न आएन कि मलाई। यो देखेको यो हरियो हरियो। अनि यो चाहिँ फर्स्ट फिल्ड भयो यतापट्टि होइन। अनि बिचमा चाहिँ यो हेजरोको बाउन्ड्री छ भने फेरि यतापट्टि अलिकति ठुलो फिल्ड छ होइन, त्यतापट्टि भने। अनि उतापट्टि फेरि पहेँलो डिफ्रेन्ट कलरको फुल पनि छ, त्यो चाहिँ लेभेन्डर होइन, अर्कै फुल हो के हो, त्यहीँ गएर चाहिँ हामी चाहिँ पत्ता लगाउँछ है। त्यहाँ बाटो त्यतापट्टि छ, अनि गाडी पनि हिँडेको छ र मान्छेहरू चाहिँ फोटो खिच्ने यताउति गरिरहेछन् है त। ओके ल यहाँ कसरी लगाएको छ भन्ने कुरा यहाँ देखिन्छ। यहाँबाट यता सिधा छ, अनि बिचमा हिँड्नको लागि चाहिँ खाली ठाउँ छ भने फेरि यो अर्को रो छ, त्यहाँबाट फेरि हिँड्नको लागि खाली ठाउँ, अनि अर्को रो, अनि फेरि हिँड्नको लागि ठाउँ होइन। यसरी ठ्याक्क ठ्याक्क नेपालमा आलु लगाउँछ नि ड्याङ लगाएर होइन, हो त्यस्तो किसिमले चाहिँ रो अनि बिचमा हिँड्ने ठाउँ, अनि फेरि रो यसरी हिँड्ने ठाउँ, त्यस्तो गरेर लगाएको छ है कति राम्रोसँग। ओके ल यहाँसम्म रहेछ भने अनि यहाँबाट अनि फेरि यहाँबाट चाहिँ अलिकति अर्कै किसिमको छ। यो चाहिँ लेभेन्डर चाहिँ होइन कि जस्तो छ होइन, हो कि यो भर्खरको बेबी लेभेन्डर हो थाहा भएन, होइन बेबी नै रहेछ क्या है, अलि नफुलिसकेको छ। ओहो डबल डेकर बस पनि चल्दो रहेछ यो, कताबाट चल्छ सायद यो अल्टनबाट यो गाउँतिर जाने होला होइन। भने यतापट्टि पनि यो उताको अलिकति फुलेको छ भने यो अलिक फुलेको छैन रहेछ है। यो मैले सर्लक्क यहाँबाट हिँड्दैछु अहिले पनि उतासम्म। अनि तर लगाउने यो बिरुवा रोपेको ऊ चाहिँ तरिका चाहिँ त्यही नै हो होइन। बिचमा ड्याङ छ अनि बिचमा फेरि ग्याप छ हिँड्नको लागि। यसरी ठ्याक्क ठ्याक्क झन्डै झन्डै 2-2.5 फिटको ग्यापमा यसरी रो रो गरेर लगाएको छ है। ऊ यहाँसम्म है नि त, ल हेर्नु त मजाको छ यहाँसम्म नै। म अन्तिम अन्तिमसम्म आइपुगेँ। अनि उतापट्टि फेरि अरू अरू डिफ्रेन्ट टाइप्सको पनि रहेछ, त्यता पनि जान्छु है म चाहिँ। एरिया चाहिँ म्यासिभ नै रहेछ है, निकै ठुलो एरिया कभर गरेको छ होइन। उतापट्टि हेऱ्यो भने चाहिँ मान्छेहरू छन् ऊ पारिसम्म, त्यो जङ्गलसम्म होइन, त्यता बसेर सायद तिनीहरूले खाजासाजा लिएर आएको छन् कि के गरेको छन्, त्यो खाजा खान लागेको छ भने बिचबिचमा त्यो ल्याभेन्डर छ, अनि यतापट्टि पनि ल्याभेन्डर छ भने यो बिचमा चाहिँ फेरि यो पहेँलो किसिमको यो फुलहरू छ होइन।
बिचमा बाटो रहेछ, हिँड्न मिल्दो रहेछ यसरी यहाँ बिचमा यसरी हिँडेको मान्छेहरू सायद त्यो हिँड्दाखेरि फोटो खिच्ने के गर्ने गरेको गर्नको लागि चाहिँ हिँडेको होला है। हेर्नु त यो पहेँलो फुल के फुल हो मलाई पक्का थाहा भएन होइन, यो फुलको नाम के हो। अनि यतापट्टि यो फुलभन्दा उतापट्टि गयो भने चाहिँ त्यहाँ लेभेन्डर छ, उतापट्टि फेरि लेभेन्डर छ होइन। अनि उता फेरि यस्तै खालको पहेँलो फुल पनि छ। गर्दाखेरि यस्तो मजाको ठाउँ छ होइन त, रमाइलो छ होइन हजुर हो। ल साथीहरू जो जो अल्डरसोट, बेजिङ स्टोक अनि के भन्छ अरे फार्नब्रो, यता विन्चेस्टरतिर बस्नुहुन्छ, पोर्ट्समाउथतिर बस्नुहुन्छ भने, साउथ ह्याम्पटनतिर बस्नुहुन्छ भने चाहिँ यो सेन्टरमा पर्छ होइन, साह्रै टाढा छैन है। यो अल्डरसोट, फार्नहाम, फार्नब्रोतिरबाट चाहिँ हाफ एन आवरको बाटो होला, विन्चेस्टरबाट नि हाफ एन आवरको बाटो हो भने अलिकति यो साउथ ह्याम्पटनतिरबाट अलिक धेरै लाग्ला होइन। बेजिङ स्टोकबाट नि हाफ एन आवरको बाटो हो, पोर्ट्समाउथबाट चाहिँ अलिक धेरै लाग्छ कि। गर्दाखेरि यो सेन्टर पोइन्टमा रहेछ होइन। गर्दाखेरि अब तपाईँहरू चाहिँ प्लान गर्नुभएको छ भने यो जुन जुन अघि मैले नाम दिएको एरियातिर बस्नुहुन्छ भने चाहिँ आउनु होला है यहाँ। अनि तपाईँले चाहिँ यो अल्टन लाभेन्डर फिल्ड भनेर गुगल गर्नुभयो भने चाहिँ यसको डिटेलहरू चाहिँ त्यहाँ ठ्याक्कै आउँछ। अनि हजुरहरू चाहिँ त्यो सेट म्यापलाई त्यसमै फलो गरेर डाइरेक्सनलाई त्यही डाइरेक्सनमा आउनुभयो भने चाहिँ ठ्याक्कै आइपुग्छ है त। ओके ल यही हो यहाँको कन्क्लुजन चाहिँ यत्रै नै छ है त। यति नै छ भन्नु पर्यो है। ल जताबाट हेरे पनि त्यही नै छ है, यसरी हेरे पनि अनि यता फर्केर यता गए पनि यता गए पनि सबै नै त्यही नै छ है। ल यहाँभन्दा धेरै एक्सप्लेनेसन के गर्नु त होइन, सेल्फ एक्सप्लेनेटरी नै छ भन्नु पर्यो यो हेर्दाखेरि है। ल अब बुढियासँग पनि यसो सँगै हिँडेको भिडियो बनाऊँ भनेर यहाँ सँगै हिँड्दैछौँ है। उनी चाहिँ पसिनै पसिना भइसकेछन्, गर्मी नै छ होइन, तर म चाहिँ त्यति साह्रो पसिना भएको छैन। सायद उसको साडी लगाएको भएर अनि त्यो साडीलाई स्याहार्दा अलि त्यस्तो पसिना आएको होला, तर म चाहिँ पसिना पसिना भएको छैन, तर गर्मी चाहिँ छ है। ल यो फिल्डमा यसो बुढा बुढीको पनि बनाऊँ भनेर, ऊ फ्यान पनि छ आमै आमै। ल ल लगाऊ लगाऊ फ्यान, फ्यान लगाऊ, मलाई चाहिँ पर्दैन, म चाहिँ I'm okay. पैसा हो हजुर, पैसा भएपछि जे जे पनि चाहिन्छ फेसिलिटी के। हेर्नु न है, फ्यान आमा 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 रिचार्ज गरेको फ्यानले उहाँ हावा खुवाउँदैछन्। ल पहेँलो फुलमा घुम्न भनेर पहेँलोको सेट मिलाएर आएकी रहेछ नि, त्यो त मलाई याद गरिनँ है।
सोह्रमा खिच्न मिल्दैन,
यस्तो पो छ हौ तरिका त, आमै आमै आमै। ल
नाच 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 पर्छ, नाच भन्नु न,
नाच त ल एउटा
गीत लगाइदिनु न। ए हेर्नु त, ए बुलु र पहेँलो कस्तो राम्रो
मसिनो रहेछ क्या यो,
देख्नुभयो त।
खिचेछु।
झाडी के डालमै लागेको खुट्टाले भन्नु बनाउँथ्यो होला। पक्कै म आफै गीत।
सर्ट भिजिट थियो होइन, यहाँ आएर यसो फोटोसोटो खिच्ने, सानो भ्लग बनाउने भन्ने थियो। अनि अलिकति यहाँ आफूले देखेको इन्फर्मेसनहरू यता नजिक नजिक बस्ने साथीहरूलाई चाहिँ नि पास गर्न हुन्छ भन्ने थियो। हो, त्यो एमले म आएको हो होइन। आशा छ मेरो यो भिडियो हेरेर जो जो अघि मैले भनेको थिएँ नि एरिया, यो एरियामा बस्ने साथीहरू आउन सक्नुहुनेछ है। अझै स्टिल यो अगस्त महिनाभरि टाइम छ, आउन सक्नुहुनेछ। अनि यसको ओपनिङ टाइमदेखि लिएर यताउति सबै नै यसको वेबसाइटमा छ। सातै दिन खुल्छ होइन। अनि मन्डे टु स्याटरडे चाहिँ 10 टु 5 खुल्दो रहेछ भने सन्डेको दिन चाहिँ 10 टु 4 हो, एक घन्टा अगाडि बन्द हुन्छ होइन। अनि 5 pound for adult entry fee लाग्छ भने बच्चाको लागि चाहिँ 2.5 पाउन्ड लाग्ने रहेछ है entry fee। Okay, thank you for watching। आशा छ हजुरलाई चाहिँ इन्फर्मेसन राम्रो, मतलब युजफुल भयो होला भन्ने मैले आशा गरेको छु। अनि मेरो भिडियो यहीँ आएर अन्त गर्छु। Thank you for watching अनि see on next video। Cheerio।